Hello fam, welcome to my new vlog. सन्चो म पनि एकदम सन्चै छु होइन। यस्तो गर्मी हो यस्तो जाडो मौसममा नि। त्यही मैले चाहिँ धेरै दिनपछि होला आज भ्लग स्टार्ट गरेको छु। हिजोको भ्लग चाहिँ मैले बल्ल बल्ल एडिट गरेँ। तिनवटा भ्लग थियो कि मसँग, तिनवटा भ्लग हिजो बेलुका एडिट गरेँ र दुईवटा चाहिँ अपलोड भइसक्यो र एउटा चाहिँ एडिट गरेर ग्यालेरीमा तान्न अझ बाँकी नै छ। ओहो ठुलै रहेछ, धान काट्न आउनु भएछ त्यहाँ। ल ठिक छ। त्यही अनि हिजो बेलुका चाहिँ मसँग, हिजो बेलुका नै अस्ति बेलुका हो क्या, कोही कोहीले केही केही नराम्ररी भने होइन, जस नराम्रो लाग्यो। ठिकै छ। अब के भन्ने, अब म त अब मैले भन्न खोजेको अरू नै हो, उसले बुझेको अरू नै हो। अनि अब हुन्छ नि भन्न खोज्दिनँ भन्दा भन्दा पनि भन भन पाएर अनि मैले हावा हावा भनिदिएको, अब उसले के के भन्यो भने होइन। तर ठिकै छ। अब त्यही कुरालाई लिएर धेरै धेरै दिन सोच्न नि हुँदैन। ए भ्लगमा त मैले किन भन्थेँ यो कुरा, त्यही नि सुनिरहेको छ भने, हेरिरहेको छ भने होइन, म चाहिँ मनबाट नै मैले त्यो कुरा भन्न नि नहुने हो, सरी। र तिमीले पनि त्यस्तो त्यस्तै नानाबाती के के त्यो भन्न नहुने हो, त्यसको लागि पनि अब सरी भन हो क्या आज। ल ल ल, त्यही अब जे हुन्छ राम्रोको लागि हुन्छ होइन। ल ठिक छ। अब नयाँ भ्लगतर्फ लागौँ म अब। Bye. Hello fam, welcome to my new vlog. म पनि एकदमै सन्चो।
स्क्यानर झिक्दिनु र स्क्यानर झिक्दिनु ठुलो मम्मीलाई।
त्यो स्क्यानर सिक्न नि आएन यसका अझैहरू।
कहाँबाट आएर मलाई सिकाइदिनु न।
यही फोटो राखेर त अहिलेसम्म। यहाँ जाने होइन, सेटिङमा जाने होइन, यहाँ तल छ नि क्युआर कोड, यहाँ चढ्नु भयो। आयो
ल अब।
म चाहिँ भर्खरै उठेको थिएँ होइन। अनि आजको मौसमको हाल देख्न सक्दैन, निल्लै आएको छ भने चाहिँ आज कति घाम लाग्छ तपाईँहरूले नै अनुमान गर्न सक्नुहुन्छ होइन। यसो ठुलो घरतिर गएर आउनु पऱ्यो बिहान बिहान, के कस्तो छ हालखबर। आज दसैँ तिहार, दसैँ त गयो, अब तिहारको पाला आउँदैछ नि त, यसो हेरौँ के कस्तो छ। हाम्रो मान्नु हुन्न, त्यही त्यसले राम्रो तिहार फेरि आउँदैछ। हाम्रो चाहिँ स्कुल छ कि बिचमा। बाई। यहाँनिर यो धान किन सुक्यो भन्नु होला होइन, यो यस्तो सुत्यो भन्नु होला। मैले भर्खर देखेको सबै यो मयुर आएर खौलेर हो क्या। मैले मयुरहरू आउने, रातभरि यहीँ बस्ने, अनि धान सुत्छ। उताको भयो, उताको काटेर हो क्या। तर यो चाहिँ सबै त ऊ भएर किन मयुरले गर्दा। सो फ्याम, अनि अहिले चाहिँ बिहानको चट्ट पारामा 9 बजेर 51 मिनट गरेको छ होइन। अनि मम्मीहरू चाहिँ बाहिर धान काट्दै हुन्छ मस्त पारामा। मम्मीहरूको मेरो गिटारको ख्याल यस्तो छ अहिले, स्ट्रिङ छैन एउटा। ल उइ मा यो कहाँ गयो यहाँको यो त खस्यो जस्तो लाग्छ, कहाँ होला होला। टन्नै पर्छ त्यो किन्न त यार मा। अनि यहाँ चाहिँ क्याजन छ, क्याजन छ यहाँ चाहिँ चट्टमा। यो चाहिँ मेरो स्कुलको ब्याग भयो, तिनवटा किताब भयो, इनफ। त्यही अनि मैले चाहिँ यहाँ चाहिँ यो यहाँबाट लिएर हेर्नु न, यहाँ यो रङ के भयो भने मैले अब अर्को रङ फेर्ने सोचिरहेको, कालो रङ हानी पास भयो हेर्नु न, उता फेरि अर्को छ कि यो रङ हानी पास भयो मैले चाहिँ, किनकि राम्रो हुन्छ होला भनेको। अब यो चाहिँ अब डबल त्रिपल लेयर गरेर बल्ल यति कालो भयो, यतातिर त सबै देखिरहेको क्या। त्यही भएर चट्ट पारामा मैले चाहिँ अब गर्छु भनेको अब नयाँ रङ हान्छु। योपालि त मिल्दैन, अब योपालि हाल्ने रङसँग हाल्नु मिल्दैन। अर्कोचोटि चाहिँ यसको लुक्स नै चेन्ज हान्छु कोठाको। अनि यहाँ चाहिँ मैले उ हाल्ने अब स्ट्रिप लाइट ट्याक्कै यहाँबाट लिएर होइन, यहाँबाट अलि माथिसम्म लिएर त्यो बिचबाट लिएर स्वाट्ट यतामुखी यतिसम्म हालिदिन्छु स्ट्रिप लाइट चाहिँ छ मसँग यहाँ। हिजो हाल्छु भन्थ्यो तर हालिनँ। यहाँ छ स्ट्रिप लाइट चाहिँ। अरू लाइटहरू हेर्नु यहाँ कति छ हाम्रो घरमा अरू लाइटहरू। आमा यो झोलाभरि छ होइन, यहाँ पुरै होइन मुनि पुरै यो लाइटहरू सबै लाइटहरूले भरेको छन्। लडेको छ यो पुरै लाइटहरूले नै भरेको छ। त्यस्तो छ हाम्रो घरमा चाहिँ के अब जे पनि बाल्न पाउन्न, लडेको छ। अनि मेरो यो चार्जर केबल कति कालो भएको, आमामा केही सजेसन छ भने दिनु त यार, मापाका यस्तो कालो भयो क्या चार्जरमा त।
कसरी अब यसलाई घोट्यो भने बिग्रिला फेरि। ल ठिक छ, बाई बाई भन्न आयो, सरी। के अरे आजको भ्लग अब कहाँ हुन्छ मलाई पनि थाहा छैन। आज हेरौँ सायद let's see. मैले चाहिँ तरकारी बनाइदिएको भएर उठ्ने बित्तिकै खाना बनाइदिएको। अनि यसो ठुलो घरतिर गएर आउनु पऱ्यो एक लट भनेपछि। बाई। के निलेको रे?
सिक्का।
कसरी निलिस् भन् त?
यस्तो गरेर यस्तरी हेरेर त्यो घोडा के पसिरहेको।
कसरी फेरि गर्दा फेरि गर्ने, अघि यस्तरी गरिरहेको त्यस्तो गर्न।
यस्तरी गर्दै हेरेको मुखमा पसेको, गर्दै हेरेको मुखमा पसेको,
मुखमा पसेको। ए यो फेरि यहाँ छैबाट यत्रो बच्चासँग खेलिए।
यहाँ अड्क्यो, यहाँ देखाउँ त, यहाँ देखाउँ न, यहाँ देखाउँ न, यहाँ अड्क्यो,
यहाँ छ कसरी थाहा भएस् त अनि?
यहाँ अड्क्यो,
यहाँ छ कसरी थाहा भएस् त अनि?
यहीँनिरबाट सास जान मिलेन,
सास फेर्न नि मिले होइन,
जान मिलेन,
सास फेर्न नि मिले होइन। ए
मिल्यो कि भित्र जान चाहिँ मिलेन।
मैले पत्ता मान्छेलाई पत्ता, ए मैले पत्ता मान्छेलाई पत्ता है। यता यहाँ आगो बालिरहेछन् कोहीले।
बिडी बनाएर खान लगायो त बिडी
ओ के बोलेको त? त्यसो नबोला न।
मैले त उयो
यहाँ फेरि गन चलाएर यहाँ फेरि के गरिरहने, यहाँ फेरि दाजुबहिनीले, ए दाजुबहिनीले उहाँ फेरि खेताला बनिरहन्।
फुटाल्दैन कि दिन्न।
बना ल।
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी चौतारीमा छ। अनि यहाँ चाहिँ मेरो विपिन भन्ने साथी देख्नुहुन्छ। अनि यहाँ उस छ मेरो पापा मम्मी। यहाँ साइरा हेलो
हेलो हेलो हेलो।
अनि उता पछाडि चाहिँ देख्न सक्नुहुन्छ मन्दिर हग। अनि मेरो संसार चाहिँ बढाइदिन। अनि ल के अरे ल यहाँबाट निकाल, गोजीमा गोजीमा निकाल।
Hello guys, hello guys, यहाँ हेर्नु होला डायमन्ड, डायमन्ड, डायमन्ड।
भयो भयो भयो, ऊ यहाँ नाचिरह्यो नि त देखा न।
ल त्यहाँ विपिन, रुक्न रुक्न, ओए
ल भयो भयो, छोड छोड।
रुक्न म बना। अनि रुक्न यहाँ देख्न सक्नुहुन्छ।
क्यामेरा जति आफ्नै हातमा छेकेको छ नि के भयो
कहाँ छेके र छेके छैन, देखियो।
बलगरको ब्लक हेर्दा छिछि, बलगरको ब्लक हेर्दा छिछि।
के हो र पागल मुन्डे सुन्डे देखाके।
अनि त्यहाँ चाहिँ खेताला बन्न गए। अनि त्यहाँ चाहिँ त्यो आन्टीहरू छ। अनि त्यहाँ जङ्गल, उहाँ मन्दिर
मन्दिर आएर
निलो। रुक्न, यहाँदेखि नजारा देखाइदिन्छु त।
राइडर राइडर भन्नु
उयोमा यहाँदेखि त सावित्रीको पसलसम्म देखियो, यहाँदेखि उताकै कहाँसम्म देखियो हेर है।
त्यसै तपाईँले बनाउनु। म त भ्लगर हो त, साँच्चीकै भ्लगर हो नि।
अनि त्यहाँ देख्न सक्नुहुन्छ वनस्पति जङ्गल।
वनस्पति जङ्गल।
अनि यहाँ चाहिँ हाम्रो पोखरी छ गाइजहरू।
अनि यहाँ चाहिँ हेर्नु हाम्रो खेल्ने ठाउँ छ।
अनि हामी चाहिँ अनि यहाँ चाहिँ एउटा भात पकाउने छ।
यहाँले नि तल बनाउनु भाइ भिडियो बनाएर
उयो कुकुर कुकुर देखा छिटो, कुकुर देखा छिटो।
हेर्नुहोस् त्यहाँ आउनु भएछ।
कुकुर आयो, ओ काले आयो।
ओ कुखुरा हेर्नु हेर्नु हेर्नु।
उमा कहाँसम्म, नगरकोटसम्म पुगे हौ। हेर त भाइ नगरकोट।
नगरकोट गएछ देखाएन।
एलिसा, एलिसा दिदी, एलिसा हेलो।
हाई गरिदिनु फेरि। होइन तपाईँ जाने हो,
अनि हामी चाहिँ अब उता सक्षम जान लाग्यौँ।
हामी म पनि जाने हो। क्या हामी पनि जान लाग्यौँ।
म गएँ सक्षम जाम रोहित दाइ।
जाम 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 जाम। खै यता देखाएको
अनि हट न, अझै हामी खोला तर्न लाग्यौँ।
हेर्नु हाम्रो यहाँ भलिबल ग्राउन्ड पनि छ, फुटबल ग्राउन्ड पनि छ।
अब भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड छ। अब चाहिँ हामी जान लाग्यौँ। यसरी भाग रुक्न, एकछिन टिब्लेट खेलेको देखाउँछु। रुक्न गाइसहरू, म टिब्लेट खेलेको देखाउँछु।
ल मैले चाहिँ देखाइदिन्छु त्यहाँ।
ए रुक्न, ल देखा। ल मेरो यतापट्टि फर्का।
त्यही फ्याम, अब चाहिँ म चाहिँ चट्ट लगाउनु घरतिर जानु होइन।
झ्याउला त्यहाँ माथि एकैछिन बस्यो कि झ्याउला मलाई त्यो झाडी खाने आम्मा त्यहाँ अहिले फेरि ऊ के भन्छ अरे धान काट्न लाउनु भएको छ चट्ट पारामा। ए म चाहिँ सन्टी गरेर आएको झ्याउला र कोही पनि रहेछ नि आज। है त आमा डान्स हान्नु लाग्यो कि अब? ल डान्स हान्थ्यो एउटा ल। खै के देखान तेरो नयाँ, तेरो त के छ त्यो त्यस्तो त्यो तेरो खुबी के छ देखा त ल। ओए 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 के हो यो? कुन डान्स हो यो?
यो
अँ कुन डान्स हो भनेको?
अर्को अर्को
अर्को पो हो। त्यही फ्याम अब शनिबार। अनि आज चाहिँ शनिबार होइन, अनि दाइहरू अनि फेरि दाइ अनि फेरि सञ्जीव अङ्कल हुनुहुन्छ कि भनेर आएको, अनि हुँदैन आज काम रहेछ आज भने।
अनि बाबाको मुख नयाँ मोबाइल छ भन्नु,
के भन्नु
मेरो बाबाको नयाँ मोबाइल छ भन्नु।
खै देखा नि त। अनि
होइन कि बाबाले पसलमा लग्नु भयो?
होइन यहाँ बसी पो बल्ल देखा भन्ने त, अनि यहाँ छँदै छैन, मैले किन भन्ने नि?
छैन,
छैन भने छैन।
बाबा पसलमा गर्नु आएको हुन्छ नि, मेरो बाबाको पसलमा फोन आएको हुन्छ नि।
कपिराइट लाग्ला फेरि, कपिराइट फेरि सबै भिडियोमा लाग्यो पहाडको त सब भिडियोमा लाग्यो कपिराइट सब। यस्तो रिस उठ्छ, यस्तो झ्याउ लाग्यो मलाई, के भन्ने म अब होइन। आफ्नो के पऱ्यो यार, हेर्दैन त। गाडी चलाएको खै खै ए गाडी चलाएको यहाँ तँलाई होइन, यहाँ यसरी बस्न, यसरी यहाँ सुत्ला, यहाँ सुत। तँलाई होइन तेरो बाबाको माया लाग्छ कि मम्मीको? अनि तँलाई तेरो मम्मीको माया लाग्छ कि रोहित दाईको? कसको? कसको?
हजुरको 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 भनेको त।
अलि साह्रो भन्, अलि साह्रो भन्। अनि तँलाई तेरो मम्मी बाबा अनि आयुष दाई कि म?
अनि म
मेरो अनि बल्ल मम्मीको। यस्तो छ कि त फेरि आम्मा, मलाई त फेरि यसले त फेरि मैले नै हो कि फेरि सबभन्दा धेरै पिट्ने पनि मैले नै हो, गाली गर्ने नि मैले नै हो, थर्काउने मैले नै हो, माया गर्ने पनि मैले नै हो। फेरि
आजकल पनि खास त
के भएर
यो त यता फर्कने त
कता
हेर्नु न यता के यस्तोमा किन भने जान्छ नि।
यस्तो छैन होला त्यसो।
म चाहिँ एकैछिन पिङ खेल्न आएको, हाम्रै गाउँमा हालेको रहेछ चट्ट पारामा। ल
हजुरको मुखसम्म।
ओहो भयो होला आन्टी, अझ दुईजना छन् अझ।
भयो अब दादा खेल्नुहुन्छ अब। शिशिर दाइ खेल रे पहिला ल। चप्पल खोलेर छ। धेरै माथि भएको र अहिले। सकेन छोरो, सकेन।
सानो थियो त्यहाँ पहिला।
त्यो सानो थियो तर धेरै सानो भयो कि त्यो।
ऊ यही छोरा लाग्यो त्यो खुट्टा नै यहीँ पुरै भइमा छोरा लाग्यो।
त्यो पिङ समातिदिनु नि एकजना, ल उफ्रियो भयो, एकचोटि उफ्रियो त अब।
हो त, पहिला खुट्टा राखेर चप्पल खोलेर।
त्यसरी होइन कि अघि नै उफ्रियौ न। यतै फर्किन ल्याइरहेछ।
पुष्पा बाबु
मस्काउन आउनु त अनि।
हेर्नु म दाइलाई मच्काउन गइरहेको छु। ल समात त।
त्यहाँ पनि गोठ पसन्द हुन्छ, त्यहाँ ल्याम्बो पसन्द हुन्छ।
ल
हट भाइ,
ओए ल छिटो छिटो, सिधै सिधा, बाङ्गी होइन सिधा, बाङ्गी भयो यार बहिनी यार त, बाङ्गी बाङ्गी गयो कि भएन।
यहाँ हेर्नु मचाउँदै छन्।
सिधा सिधा सिधा, अझ राम्ररी भएन। मैले तिमीलाई कति राम्ररी मस्काइदिएको। ल भाइ सिधा है सिधा सिधा धक्का। यहाँ समस्या धक्का। ल भयो भयो भयो, यति मस्किन्छ।
तिमीले समात न। अब त भयो,
कहाँसम्म पुग्यो तिमी ल भन।
जहाँसम्म पुगे नि हुन्छ।
सुभाष भन्दा नि माथि पिङ भाँचिन्छ, पिङ भाँचिन्छ, पिङ भाँचिन्छ, आज आधै भाँचिन्छ, पिङ पिङ आधै भाँचिन्छ भनेर मैले, पिङ आधै भाँचिन्छ भनेर मैले।
त्यो तपाईँ भाँचिन्छ कि यहाँ साँच्चीकै?
आमा आमालाई हामी पनि त्यति माथि पुग्न पाए, हामी पनि त्यति माथि पुग्न पाए।
लास्टमा त भिडियो अफ गरेको हुन्थ्यो कि अन नै नहुन्थ्यो। के गर्थ्यो भन त? लाउ खेला। सो म चाहिँ अब चटपट घर चाहिँ जानु लाग्यो। बहिनीहरूले दिमाग खायो, 10 चोटि मस्काइनु मस्काइनु। हाम्रो बाख्रा त यहाँ आइसकेछ। कहाँ मास लाउनु लाग्यो यार, कहाँ भएर यो पाठा कत्रो सानो थियो, म जाने बेला अहिले त कत्रो ठुलो लाग्यो यार मलाई। तल जा तल जा, एउटा नि छोड्दिनँ भने क्या अहिले त। हेन स्ट्रेन तल हिँड्नु भन्छ। ल उए ल उए, के गरेको भर्खर यसले यार त, बप्पाले उठ्दियो त। आमा। सो अल राइट फ्याम, चटपट म घरतिर जाऊँ। बाख्राहरू त्यहीँ छोडिदिउँ गरे, जान्छ जान्छ। पर्सिहरू गएको कि कहाँ गयो तिनीहरू? लडेको छ बाख्राहरू चाहिँ यहाँ छ। त्यो कस्तो हेरेको क्या, अरे कस्तो ब्लर आएको र। ल बल्ल देख्यो। अनि म चाहिँ आनन्दले बाख्रा हेर्दै हेर्दै बसिरहेको थिएँ कि कहाँ हो यहाँबाट अन्त जाने बहिनी त सिधा माथि गइसक्यो। पर्सित यहाँ आइज। बहिनी यहाँ चटपट लिएर आइदिरहेछन् होइन, घरै बनाउनु भएको अरे। ए कसले आमा यो चम्चा त इन्टरनेसनल, यो त उनी खान्छ, मार्केट खान्छ यो चम्चाले त कसम भने। के खाने यत्रो चम्चाले हेर्न मेरो हात जत्रो। चम्चा बनाउनु कस्तो बनाउनु भएको छ हेरौँ। तिनवटा रहेछ यो, तिनवटा बढी रहेछ। लडेको छ। हामी चाहिँ ऊ खेतालाहरू आमामा गाह्रो छ गाह्रो छ। चामै
कस्तो अमिलो भयो है,
चटपट हो यो।
कस्तो छ है।
म काके
ठिकै छ, ठिक छ, बाई। हामीलाई यहीँ बस तिम्रो थुपुका कतै नजा। ल उयो बोतल पनि लिएर आयो अहिले बाख्रा उयो त्यो उयो बुझिस् बुझ्ने प्रसिद्ध बाख्रा यहाँ त्यहाँ खाऊ बस आनन्दले। म चाहिँ त्यो तल जानु पऱ्यो मम्मीले भन्नुभयो। तल जानु पऱ्यो मलाई चाहिँ के भन्छ के लिनु जाने अरे है त बाई। लडेको छ म चाहिँ यसो माछा लिन आएको। ओहो माछा त के हो त, खसेकै हो त। थोरै पानी हाल्नु न, थोरै पानी हाल्नु न,
पानी अलि हाल्नु।
माछाको माथि माथि पानी हाल्दैछु आउँछ कि।
मैले अलिअलि हिलाइदिएँ।
आज बिहानको नि यस्तो हुन्छ
यो चालु गरेको
माछा त, आज बिहान जस्तै छ कि, तर हड्डी जस्तो हो त, हड्डी जस्तो हो त। तेरिका
बरफ जमेछ त।
पानी हाल्नु कि पानी यहाँनिर सफा पानी ए यहीँ भन भन। आम्मा माछाको हालत। अब त आउँछ एकै लटमा ल चुरुप्प थाल्नु त। अच्छा जस्तो त माछा नि अनि ए दुइटै आयो। यसलाई राखेर यो अरू गऱ्यो हुन्छ 1 किलो। यो जम्यो भने त धेरै वेट निक्लेन नि अङ्कल।
त्यो त्यहाँ राख्नु। एक किलो ठ्याक्क हुँदैन, बढी हुन्छ।
700। ओहो टाइल फुट्ला। 450 भएको छ ल माछाको चाहिँ। के अरे होस्
बरफ जमाएछ तर बेला बेलामा पानी त पुर्याउनु पर्ने अरे, बरफ टन्नै जमेछ कि।
जिउँदो हुन्न अब यो पानीमा हाल्दैछ, जिउँदो हुन्न अब यो पानीमा हाल्दैछ। पुरै जम्यो भने माछा त,
हजुर सन्चै हो।
यस्तो डह्रो त खालको माछा ल केटा बाई। ल भाइ म चाहिँ दुध लिन आएको छु अट्टपारामा होइन, लडिक चाहिँ आधा लिटर लिन आएको होइन। त्यहाँले त कसरी हेरेको लडिक छ। त्यो भाइ म चाहिँ घर जानु लाग्यो, यहीँ छ माछा पनि यहीँ छ, अनि ऊ पनि के भन्छ
एकैचोटि दिएको छैन नि।
नि गाह्रो छ नि, एकैचोटि बेरेक छैन नि भनेर ड्याङ्गै हान्नु आउला जस्तो गर्नुहुन्छ भने गाह्रो छ। म चाहिँ फ्ल्यास पनि गरेको छैन, मान्छेहरूले लाज लाग्छ कि माछा। मैले चाहिँ के भन्छ सामान लिएर आइसकेको छु। ड्रेस चाहिँ त्यो सिलाउनु छ अलिअलि। मलाई अङ्कलले एक हप्ता आइतबार आऊ भन्नुभएको थियो, भोलि आइतबार। फेरि मैले हिजो सिलाउनु दिएको हो कि नयाँ ड्रेस हो क्या। माया पक्रा अनि आज आइतबार आजै त नहुँदा पनि सोध्नु पऱ्यो क्या। राइट फ्याम, म चाहिँ अहिले घर आउनु आमा मम्मीको फोन आयो, रोक्नु। हो आज मम्मीले फोन आयो भने त त्यस्तो गाली गर्नु भएन, त दिनदिनै गाली खान्थेँ। सामान लिनु पठाउनु ओहो भ्यू त कस्तो बल भयो क्या उताको लडेको छ घर घर सबै।